सिन्धुलीबाट हायू परिवार चाहिँ हराएको, सम्पर्कविहीन भएको भन्ने पत्र पत्रिकामा न्युज पनि आइरहेको थियो। त्यो सम्बन्धमा चाहिँ कहाँ कतै हुनसक्छ, सायद कास्कीमा पोखरामा पनि हुनसक्छ भन्ने किसिमबाट हामीले त्यो चाहिँ सूचना हामीले पनि लिएका थियौँ। र यसै क्रममा चाहिँ हामीले हायू परिवारका 19 जना सदस्य रहेछ, पहिला 16 जना भन्ने थियो, पछि 19 जना भेरिफाई भएको थियो। 19 जना सदस्य चाहिँ लेकसाइड स्थित जननी होटेलमा चाहिँ गएको शनिबार 10 गते चाहिँ बसेको भन्ने सूचना हामीले प्राप्त गरेपछि तत्काल होटेल पनि हामीले सोधपुछ गऱ्यौँ र त्यहाँ 10 गते बसेर अनि भोलिपल्ट एक रात बसेर भोलिपल्ट चाहिँ 11 गते चाहिँ चेकआउट भएर गएको चाहिँ त्यहाँको रेकर्डबाट देखिन्छ। र त्यस तत्पश्चात चाहिँ हामीले उनीहरूलाई खोज तलास गर्ने क्रममा पोखरा महानगरपालिका वार्ड नम्बर 30 माथिल्लो गौडामा हामीले फेला पारेका थियौँ। त्यहाँ चाहिँ उहाँहरू दुईवटा घरमा, एउटा सोमनाथ पौडेल र चन्द्र भण्डारी दुईवटा घरमा चाहिँ उहाँहरू चाहिँ बाँडिएर बस्नुभएको रहेछ। त्यसमा चाहिँ 16 जना हामीले उहाँहरूलाई चाहिँ त्यहाँबाट सम्पर्कमा ल्याएका थियौँ। र त्यसपछि धनबहादुर तमाङ सँग पनि 3 जना हुनुहुँदो रहेछ। पछि फेरि हामीले पछि उहाँहरू गएर 19 जना टोटल चाहिँ हामीले सम्पर्कमा ल्यायौँ। सम्पर्कमा लिएर आइसकेपछि तपाईँहरू किन आउनुभयो पोखरा, के हो भनेर भन्दाखेरि उहाँहरूले चाहिँ हामी आफ्नै तरिकाले चाहिँ पोखरा गाडी रिजर्भ गरेर आएको हो, हामी एउटा काम गर्ने सिलसिलामा पनि यता आएका छौँ, अब हामी सिन्धुली चाहिँ फर्किन्नौँ भन्ने किसिमले यहाँ आएर अब यतै बस्छौँ, काम यतै खोज्छौँ भन्ने किसिमले चाहिँ उहाँहरूले भनेको देखिन्छ। र हामीले फेरि उहाँहरूलाई चाहिँ हाम्रो सम्पर्कमा लिएर आइसकेपछि उहाँकै आफन्त पर्ने रहेछन्, चाहिँ उर्मिला हायुको आफन्त पर्ने, आफन्त ज्वाइँ पर्ने चाहिँ धनबहादुर तमाङकोलाई हामीले जिम्मा लगाएका छौँ र जनप्रतिनिधिलाई रोकेर राखेर हामीले उहाँहरूलाई चाहिँ जिम्मा लगाएका छौँ। उहाँहरू अहिले जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा चाहिँ उहाँहरू बसिरहनु भएको छ। र अब उहाँहरूको चाहिँ फर्दर प्लान के छ, अब कता बस्नुहुन्छ, के गर्नुहुन्छ भन्ने सम्बन्धमा उहाँले बताउनु भएको छैन। अहिले चाहिँ हामीले चाहिँ जुन सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरबाट हामीले उहाँहरूलाई सम्भार ल्याएका थियौँ, उहाँहरू त्यही घरमा 5वटा कोठा चाहिँ भाडामा लिएर बस्नुभएको रहेछ। अब सायद त्यही घरमा बस्नुहुन्छ कि अन्त बस्नुहुन्छ, त्यो उहाँहरूको कुरो छ। अब हामीले चाहिँ अहिलेसम्म उहाँहरूलाई चाहिँ त्यतिसम्म हामीले उहाँहरूबाट जानकारी लिएका छौँ।
भनेपछि उहाँहरू आफ्नै कामले आउनुभयो, आफ्नै सिलसिलामै हुनुहुन्छ र आफूहरू केही गरेर पोखरामै बस्ने तयारीमा हुनुहुन्छ देखिन्छ यसो हेर्दा।
अब उहाँहरू चाहिँ हामी त्यहाँ सिन्धुलीमा बस्दा अलिक बढी बिरामी भइराख्ने र अब हामीलाई चाहिँ उपचार गर्ने ठाउँ टाढा भएको, हामी त्यहीँ हाम्रो यो संस्कृतिले पनि हामी बढी बिमारी भइरहेको चाहिँ ठाउँमा हामी बस्न उपयुक्त नहुने कारणले नयाँ ठाउँ खोज्दै हिँडेको भन्ने किसिमको चाहिँ उहाँहरूबाट बुझिएको छ। अब त्यो बारे अब हामीले सिन्धुलीको प्रहरीसँग समन्वय गरेका थियौँ। अब सिन्धुली प्रहरीसँग समन्वय गर्दाखेरि के छ उहाँहरूको स्ट्याटस के छ, अब हामीले उहाँहरूलाई के गराउनु पर्यो अब भन्ने किसिमलाई हामीले चाहिँ कुरा पनि गर्दाखेरि ठिकै छ, अब उहाँहरूको आफन्तको जिम्मा लगाइदिनु भन्ने किसिमबाट त्यहाँबाट आयो जानकारी आएको थियो। त्यही अनुसारले पनि हामीले उहाँहरूलाई आफन्तको जिम्मा लगाएका छौँ। उहाँहरू अब अहिले त्यही ठाउँमै हुनुहुन्छ।
जहाँ बस्छु भन्ने कुरा मान्छेको स्वतन्त्रताको कुरा भयो, अब सिन्धुली फर्किने भन्ने कुरा त्यसो त खासै
अब उहाँहरूको इच्छा सिन्धुली फर्किने भन्ने विषय त उहाँहरूको इच्छाको कुरा हो। अब उहाँहरू सिन्धुली हामी जान्नु भन्नुहुन्छ, तर त्यो विषयमा चाहिँ किन जान्नु भन्नुको विषय चाहिँ थप कुराहरू अलिक बताउन चाहनु भएको छैन। जस त्यही भनेको कुराहरू मैले चाहिँ उहाँहरू पटक पटक बिरामी भइरहने तर धेरै बिरामी भएको कारणले उपयुक्त ठाउँ खोज्ने भन्ने किसिमबाट मात्रै उहाँले भन्नुभएको छ र त्यो थप कुराहरू चाहिँ खुलेको छ।